दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य हरिशरण नेपालीसँग संवाद गर्छौँ। नेपाली कांग्रेसको 23 गतेदेखि 28 गतेसम्म चाहिँ नि केन्द्रीय समितिको बैठक बसेको छ। अझै बाँकी छ, यसलाई सारेको छ, 7 गतेदेखि फेरि सुचारू हुनेछ। तर यो विगत केही दिन बसेको बैठकमा चाहिँ के के कुरामा चाहिँ सहमति भयो त, के के कुरामा चाहिँ संवाद बहस भयो त, आज हामी यो पाटोमा संवाद गर्छौँ। कांग्रेसको केन्द्रीय समितिमा चाहिँ विभिन्न विषयमा चाहिँ प्रश्नहरू उठेका छन् सरकारको बारेमा र छिमेकी देशमा भएको घटनाक्रमलाई पनि लिएर चाहिँ प्रश्नहरू उठेका छन् र वर्तमान विषयहरू पनि कांग्रेस केन्द्रीय समिति बैठकमा चाहिँ प्रश्नहरू, संवादहरू, छलफलहरू भएका छन्। र त्यसै गरी आजको संवाद हामी चाहिँ भारतका विदेश मन्त्रीको भ्रमण, उनले सबै नेपालका उच्च पदस्थलाई भेट्नुभयो, तर परराष्ट्र मन्त्रालयका सचिवसँग भेटवार्ता हुँदाखेरि सेवा लम्सालले प्रश्न पार्नुभयो, कुनै पनि सम्झौता भएको छैन, तर भेट सबैसँग गर्नुभयो उहाँले, एक एक गरेर गर्नुभयो, राष्ट्रपति, प्रधानमन्त्री, उप प्रधानमन्त्रीहरूलाई, पार्टीका सभापति, अध्यक्ष भए भएर जतिका सबैलाई भेटेर जानुभयो, तर उपलब्धि शून्य किन? अनि सबैलाई भेट्नै पर्ने कारण के त? आज हामी यो पाठमा संवाद गर्नेछौँ, रमाइलो संवाद हुनेछ। अब त्यसै गरी सेवा लम्सालको भेट पनि, उहाँको भेटमाथि पनि प्रश्न छ। हिल्टन होटेलमाथि अहिले महानगरले प्रश्न उठाइरहेको छ, के उहाँहरूलाई यो समाचार थाहा छैन? शङ्कर ग्रुपको होटेलमा चाहिँ नि अहिले जुन खालको प्रश्न उठेको छ, अनि पटक पटक त्यहाँ छलफल किन बस्छ, बैठक किन बस्छ? शङ्कर होटेल ग्रुपको शङ्कर होटेलको हिल्टन होटेल चाहिँ नि नगरपालिकामा, महानगरपालिकामा दर्ता छैन भने प्रश्न उठ्दा उठ्दै पनि फेरि संवाद त्यहाँ किन चल्छ सरकारी निकायहरूको? आज हामी यो पाटोमा केही संवाद गर्छौँ अनि वर्तमान घटनाक्रममा पनि संवाद गर्छौँ। कांग्रेसभित्र हिन्दू राज्यको चाहिँ प्रश्न उठेको छ र यदि आम जनताका विषयलाई चाहिँ चिर्न सकेनौँ भने बङ्गलादेश जस्ता घटना होला भन्ने प्रश्नसम्मका चाहिँ बहस भएका छन्। अब यी कुरालाई चाहिँ कांग्रेसले कसरी लिन्छ त? यी वर्तमान विषयमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका केन्द्रीय सदस्य हरिशरण नेपालीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब अझै कांग्रेसको केन्द्रीय समितिको बैठक बाँकी छ, थाँती राख्नु भएको छ, केही दिन विश्राम दिएर फेरि सुचारू हुन्छ होला। तर जति दिन चलेको छ त्यसमा के के कुरामा चाहिँ तपाईँहरूको सहमति संवाद भयो खास ट्याक्कै?
हाम्रो धेरै कुराहरूमा 11वटा बुँदा थिए। ती 11वटा बुँदामा सबै बुँदामा छलफल भएका छन्। ती बुँदा भनेको हामीले गत यसमा यो महासमिति बैठकहरू बसियो जुन गोदावरीमा, ती बैठकमा उठेका प्रस्तावहरूका विषयमा कुरा गऱ्यौँ। अहिले सहमति सरकार जुन बनेका छ ती सहमति सरकारका विषयमा कुरा गऱ्यौँ। यो 100 दिने हाम्रो सङ्गठनलाई निर्माण गर्ने कुरामा हामी हाम्रो चाहिँ इकाइ लेभल, इकाइ हाम्रो तल्लो लेभल गाउँ टोल समिति भनेर छ, टोल समितिसम्म जाने हामीले सङ्गठन निर्माण गर्ने कुराहरू गऱ्यौँ र हामीले अनुशासनका कुरा गऱ्यौँ, पद्धतिका कुरा गऱ्यौँ, प्रणालीका कुरा गऱ्यौँ, धेरै कुराहरू गरेका छौँ हामीले। समानुपातिका कुरा गऱ्यौँ। त्यसभित्र हामीले धेरै 11वटा बुँदामा यो समसामयिक राजनीतिक विषयलाई पनि हामीले प्राथमिकता दिएका थियौँ, त्यसमा पनि कुरा गऱ्यौँ र देशलाई कसरी उन्नति प्रगति गर्न सकिन्छ त्यहाँ पनि हामीले कुरा गऱ्यौँ।
धेरै केन्द्रीय सदस्य र प्रदेश प्रमुखले चाहिँ संवाद र आफ्नो जवाब राख्नु भएको छ हिजोको मितिसम्म भनौँ, अझै बाँकी छ।
हो।
यसको ठ्याक्कै निचोड के हो त? अब तपाईँहरू कसरी पुग्नु भएको छ निचोडमा? क्या पुग्नु भएको छैन?
निचोडमा हामी अब कुरा सबैको कुरा आउँदैछ, अझ पदाधिकारीज्यूहरूले बोल्नै बाँकी छ होइन। अब यो सबैले बोलिसकेपछि सायद एउटा निचोड निस्किन्छ, हाम्रो बिचमा निस्किनै पर्छ। त्यो निचोड निस्किनैको लागि यत्रो मिटिङ यत्रो दिन लगाएर गरेका छौँ, निचोड त निस्किन्छ। हामीले के गर्ने, कसरी जाने होइन। हाम्रा विभिन्न साथीहरूका केन्द्रीय सदस्य साथीहरूलाई पनि चित्त बुझेका नबुझेका कुराहरू धेरै छन्। अब हामीले यो भनौँ न महासमितिको बैठकका विषयमा, विषय त्यसका बारेमा त्यसमा उठेका कुराहरू हामीले लागू गर्ने नगर्ने कुराहरू हामीले गरेका छौँ बैठकमा होइन। सहमति सरकार अब यसले कसरी, यो सहमति सरकार कसरी जान्छ, यो जनता र देशले चाहेको त्यो परिवर्तनहरू ल्याउन सक्छै सक्दैन, हामीले त्यसमा पनि हामीले जोड दिएका छौँ।
अब सरकारको बारेमा कुरा गर्ने भने तपाईँकै पार्टीभित्र केन्द्रीय समिति बैठकमा दुई थरी चाहिँ संवादहरू सुरु भयो। एउटाले चाहिँ नि एमाले काङ्ग्रेसको बारेमा चाहिँ विरुद्धमा नबोलौँ भन्ने चाहिँ संवाद केन्द्रीय सदस्यले उठायो भने अर्काले भने यदि चुप लागेर बस्ने हो भने यो सरकार चाहिँ जोड घटाउ बनाउनुको कारण के त, अनुशासन कसरी आउँछ त, सुशासन कसरी आउँछ त भन्ने प्रश्न पनि दुई थरी देखे हेर्दाखेरि यसमा मत विभाजन किन भयो तपाईँको पार्टीभित्र?
होइन, अब एउटा कुरा चाहिँ के छ भने राम्रो काम गर्दासम्म किन बोल्नु पर्यो, होइन? नराम्रो काम गर्दाखेरि आफ्नै पार्टीलाई बोलिन्छ। हाम्रो त डेमोक्रेटिक पार्टी हेर्नुहोस्, हाम्रो त हामी त हाम्रै सभापतिलाई हाम्रो गाली गर्नु पछाडि पर्दैन, होइन? हाम्रो महासचिव महामन्त्रीहरूलाई गाली गर्नु पछाडि पर्दैन। अब यो अर्को पार्टी भन्ने कुरा त अलगै हो। हामीले जुन काम हुन्छ राम्रोसँग त्यो हुन्छ, ठिक छ, हुँदैन भने हामीले आवाज त स्वाभाविक रूपमा उठ्छ, त्यो कसैले रोकेर रोक्दैन
मोहनबहादुर बस्नेतजीले चाहिँ उठाएको प्रश्न जोडिहालौँ, महामन्त्रीहरूले चाहिँ नि गिरिबन्धु टी स्टोरबारे किन बोल्नुभयो भनेर उहाँले प्रश्न उठाउनु भएको छ, यसलाई कसरी लिँदा आम जनताले?
होइन। अब यो गिरिबन्धु टी स्टेट अब धेरै अगाडिदेखि चर्चित छ, होइन? अब यस विषयमा अब सामाजिक सञ्जालमा पनि धेरै कुरा आछन्, सञ्चारमा पनि धेरै कुरा आछन्। अब यो अनुसन्धानको विषय हो, हेर्नुहोस्, होइन? यसलाई यसरी नै भनेर कसैले चाहिँ व्याख्या गर्नु अथवा त्यो गलत हुन्छ। र हाम्रा केन्द्रीय सचिवले यो भन्नुभयो होला, उहाँले पनि अब यसलाई चाहिँ उठेका कुरा वास्तविक कुरा के हो त्यसको निचोडमा पुग्नको लागि त कुनै एउटा समिति बन्नु पर्ला, कुनै एउटा चाहिँ त्यहाँ संसदमा पनि त्यो बन्नु पर्ला। त्यो बनाउनुहोस् न, संसद त फ्री छ नि, उहाँहरूले बनाउनुहोस् अनि त्यसपछि बोल्नुहोस् न, होइन? अब के छ भन्दाखेरि यो चाहिँ अब हाम्रा महामन्त्रीज्यूहरूले पनि हिजोको दिनमा माग राखेकै कुरा हो, त्यो हुनैपर्छ। र त्यहाँबाट यो विषयमा यसो कुरा उठिसकेपछि उहाँहरूले पनि यसको विषयमा मलाई जहाँसम्म लाग्छ अब प्रश्न गरेको खण्डमा, अब प्रश्न आउनुपर्ने ठाउँबाट आएको खण्डमा उहाँहरूले पनि दिन सक्नुहुन्छ होला, मैले त्यो भन्छु।
अर्को थरीको जवाब थियो, यदि चाहिँ नि यी यस्ता विषयहरूमा चाहिँ प्रश्न नउठाउने हो भने, घटनाक्रम प्रश्न नउठाउने हो भने नेपाली कांग्रेस एमाले मिल्नुको कारण एउटै सुशासनको लागि, समृद्धिको लागि, अनि कसरी आउँछ भन्ने प्रश्न मात्रै स्वाभाविक थियो होला नि। तपाईँहरूले प्रश्न नै उठाइदिनु भने त।
अब हामी चाहिँ अब यी सबै कुराहरू अब यसपछि हुने कुराहरू अब हामी जिम्मेवार हुन्छौँ, होइन? अब आउने, अब बन्ने सरकार, अब गर्ने सरकारको गतिविधिहरू, अब गर्ने कामहरू, यसमा नेपाली कांग्रेस एकदम चनाको छ। अब अहिले हामीले मिल्नुको कारण हामी अब कुनै उपाय थिएन, देशलाई अनिर्णयको बन्दी त बनाउनु पाएन र सधैँ एउटै पार्टीले सबै चाहिँ तेस्रो पार्टीले अरू सबै पार्टीलाई नचाहिराख्ने, होइन, अब नाचिराख्ने त्यो पनि भएन। अब एउटा देशमा अहिले विभिन्न खाले समस्याहरू छन्, विभिन्न खाले चाहिँ समस्याहरूसँग जुधिरहेका छन्, नेपाली जनताहरू यसै पीडित छन्, होइन? अब यो समयमा पार्टीले एउटा निर्णय गर्नुपर्ने अवस्था थियो, निर्णय गर्यो। अब त्यो ठुला दुईटा पार्टी मिलेर हामीले चाहिँ के भनिरहेको छौँ भने एउटा समृद्धिको बाटोतिर, सुशासनका बाटोतिर अब लाग्नुपर्छ। त्यो सुशासनका बाटो भनेका के हुन्, कस्ता हुन् भनेर भन्दाखेरि सुशासन भनेको जनतालाई फिल हुने, अब यसले राम्रो काम गरिरहेछ है, यिनीहरू गर्दैछन् है भन्ने म्यासेज दिनु पर्यो। त्यसका लागि के हो त भन्दाखेरि अहिले हाम्रो संसदमा थन्किएर बसेका धेरै त्यो कानुनहरू निर्माण गर्न बाँकी छन्, होइन? ती कानुनहरू निर्माण गर्नु पर्यो। र हाम्रा अझै पनि सरकारी संयन्त्रहरू चाहिँ यो 62-63 को आन्दोलनपछि जुन एउटा हाम्रो सरकार बन्यो, सङ्घीय सरकार
यो त तपाईँले बोलेको कुरा थियो सुशासनको बारेमा,
हो, हजुर, सङ्घीय सरकार बनेको थियो। त्यो बेलामा बनेको नियम कानुनले अहिले पनि देश चलिरहेको छ। परिवर्तन हुनु पर्यो, धेरै कुराहरू परिवर्तन आइसकेका छन्।
तपाईँले यो विषयमा प्रश्न उठाउनुभयो, बोल्नुभयो तपाईँले।
बोलेँ मैले, मैले आफूले यो नियम कानुन बनाउने कुराहरूमा ध्यान दिनुहोस्। संसदको काम भनेकै नियम कानुन बनाउने हो। हिजोको दिनमा उहाँहरू अल्झिरहनु भएको छ, कहिले ऊ पार्टीले सपोर्ट नगर्ने, कहिले अर्को पार्टीले सपोर्ट नगर्ने, त्यो खालि त्यो संसदभित्र रुमलिरहेका छन्। अब यी चिजहरूलाई उहाँहरूको यो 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 फाइदा भनेको साँच्चीकै जनताहरूलाई चाहेको नियम कानुनहरू अब पास गर्नु पर्यो, संशोधन गर्नु पर्यो।
अब त्यसो भए तपाईँहरूको चाहिँ प्रायः चाहिँ बैठक त बसिहाल्दैन, पछिल्लो केही समय चाहिँ अलि बसे जस्तो देखिन्छ हेर्दाखेरि काङ्ग्रेसको चाहिँ केन्द्रीय समितिको बैठक बस्यो भने ठुलै छलफल बहस त हुन्छ, तर कार्यान्वयन पाटोमा त फितलो देखिन्छ हेर्दाखेरि।
हो, होइन, जस्तै कार्यान्वयनको पाटो भन्दाखेरि तपाईँले कसरी भन्नुभयो? कार्यान्वयन हामीले विगतमा गरेका निर्णयहरू हामीले कार्यान्वयनमा ल्याएका छौँ। विशेष गरेर हाम्रा महामन्त्रीजीहरू
जनताले अनुभूति गर्नु पऱ्यो नि त।
जनताले अनुमति गर्नु पर्यो। जनताले जस्तै हामीले आफ्नो सङ्गठन निर्माण गर्ने कुराहरूमा निर्णय गरेका छौँ, त्यो हामीले गरेका छौँ। जस्तै अब हामी सरकारमा गएर गर्ने कामहरूको बारेमा हामीले गरेका छौँ। अब सरकारमा हामी अब स्थिर भएर काम गर्न सकेको अवस्था छैन, होइन। एउटा सरकारमा हामी सम्मिलित भएर काम गरेका थियौँ, काम गर्न पाउँदा नपाउँदै अब उहाँले अब यो विश्वासको मतको यो खडेरीमा यो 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 भाँडभैलोमा हामी परिरहेका छौँ, जसका कारणले गर्दाखेरि देशले वास्तवमा भन्नुहुन्छ भने देशले सही सुशासन नपाउनुका कारण पनि यी यो विभिन्न खाले चाहिँ समस्याहरू जुन सरकार परिवर्तन भइरहने, होइन, एउटा ट्र्याकमा काम गर्न लागिराखेको हुन्छ, त्यो ट्र्याकमा काम गर्न नपाउने, यी विभिन्न कारणहरू छन्,
अब अर्को बाटो काङ्ग्रेसभित्र उठेको छ नि केन्द्रीय समिति बैठकमा चाहिँ नि विगतभन्दा वर्तमानमा चाहिँ बढी उठेको विषय चाहिँ हिन्दू राज्यको बारेमा बहस, हिन्दू धर्म चाहिँ नि कायम हुनुपर्छ भन्ने एक खालको बहस चलिरहेको छ। काङ्ग्रेसले बहुजाति बहुधर्म सबै स्वीकारेको पार्टी, यो बहस किन बढ्दैछ त काङ्ग्रेसमा?
होइन। सो अब के छ भन्दाखेरि काङ्ग्रेसमा विभिन्न विचार बोक्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो लागेको कुरा बोल्न पनि पाउनुहुन्छ। हाम्रो फेरि हाम्रो काङ्ग्रेसभित्र यसले यो बोल्न पाउने, यो बोल्न नपाउने, यो कुरै उठाउन नपाउने भन्ने कुरो छैन। उहाँहरूले महासमितिमा पनि आफ्नो कुराहरू राख्नु भएको थियो। महासमितिको बैठक जो गोदावरीमा भएको थियो त्यहाँ पनि उहाँहरूले कुरा राख्नु भएको थियो। अहिले यो मिटिङमा पनि त्यो कुराहरू राखिरहनु भएको छ। अब हामीले अब स्वाभाविक रूपमा के छ भने मिटिङभित्र धेरै साथीहरूले कुराहरू आफआफ्नो तरिकाले राख्नु भएको छ। अब उहाँहरूलाई पनि राख्ने छुट छ, राख्नु भएको छ। तर यो
तपाईँहरूको एजेन्डा चाहिँ होइन।
त्यो हाम्रो एजेन्डा पर्दैन त्यसमा। हामीले हिन्दू धर्मको विषयमा एजेन्डा राखेका छैनौँ र त्यो एजेन्डा आउँदा पनि आउँदैन। र आउने दिनमा अब त्यो कुरा राख्नु पर्यो, त्यो एजेन्डा राख्नु पर्यो भने अब सबै सहमति भएरै कुरा भएरै त्यो एजेन्डा आउला, त्यतिकै त आउँदैन। तर के छ भनेदेखि हामीले नेपाली काङ्ग्रेसले अब हामीले हिन्दू धर्म भनेर हिजोको दिनमा हामीले निर्णय त अर्कै गरेका छौँ, होइन, धर्मनिरपेक्षता। अब यो कुरा अब अहिले एकाएक अब हामीले नेपाली काङ्ग्रेसले आफ्नो विचार आफ्नो उसलाई त परिवर्तन गर्न सक्दैन। तर उहाँहरूको कुरा सुन्नुपर्छ, सुनेका छन्, पार्टी नेतृत्वहरूले पनि सुनेका छन्, हामीले पनि सुनेका छौँ। अब यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा अब भोलिका दिनमा पार्टीले निर्णय गर्ने कुरा।
त्यसो भए काङ्ग्रेस हिन्दू राज्य कायम हुनुपर्छ भन्ने पाटोमा सकारात्मक छ, यसरी बुझौँ आम जनताले।
सकारात्मक के छ भने अब सकारात्मक नभनौँ यसलाई, किन धेरै साथीहरू त हिन्दू राज्य हुनु हुँदैन, सबै धर्मको देश हुनुपर्छ भनिरहेका छन्। त अब यो अहिले आएको एउटा पक्ष मात्रैलाई हामीले हेरेर त हुँदैन होला।
तपाईँभित्रको यो खालको संवादले वर्तमानमा जुन संवाद चलिरहेको छ एउटा पाटो होला, विगतमा यही कारणले गर्दाखेरि माओवादीसँग चाहिँ तपाईँहरूको सहकार्यमा माथि पनि प्रश्न उठेको थियो नि त। जुन गोदावरी भएको चाहिँ नि छलफल बैठकमा चाहिँ नि अत्याधिक चाहिँ नि सङ्ख्यामा चाहिँ जब चाहिँ हिन्दू राज्य कायम हुनुपर्छ भन्नेमा चाहिँ नि साइन गरेपछि हस्ताक्षर गरेपछि माओवादी एक खालको चाहिँ नि तरङ्ग नै उठेको थियो।
हिन्दू राज्य कायम हुनुपर्छ भनेर हामीले निर्णय गरेका थिएनौँ नि त्यतिखेर। त्यतिखेर उहाँहरूको मत चलाएको थियो, उहाँहरूको एउटा पत्र आयो, त्यो पत्रलाई हामीले
भन्नु खोजे एक खालको मत चलाएको थियो त्यहाँ, मत लगभग 1400 भन्दा बढी चाहिँ नि महासमिति सदस्यहरूले चाहिँ नि हस्ताक्षर गरेको
गर्नुभयो, त्यो गऱ्यौँ। अब त्यो पनि आफैमा मतलब चाहिँ अब त्यो पूर्ण त होइन नि, त्यो आधिकारिक त होइन नि।
सङ्ख्या त बढ्यो नि त भन्नु खोजेँ, विगतभन्दा आवाज बढेको छ तपाईँहरूको भित्र।
सङ्ख्या बढ्यो, यो बढ्दै जान्छ। हेरौँ न, यसले भोलिको दिनमा 100 पुऱ्यायो भने हिन्दू राज्य होला।
होइन, हामीले पनि माग गरौँला। हामीले भन्दैमा फेरि हिन्दू राज्य पनि हुँदैन, देशमा अरू घटकहरू पनि छन्, अरू पनि छ। त्यस कारण मैले के भन्न खोजेँ भने त्यो कुरा उठ्दैमा अथवा यो कुराको कारणले हामीलाई चाहिँ माओवादीसँग प्रब्लम भएको भने यो मिथ्या हो, मलाई त लाग्दैन। मेरो विचारमा चाहिँ उहाँहरूले यसलाई पनि एउटा इस्यु बनाउनु भयो, बहाना बनाउनु भयो भन्छु म चाहिँ। त्यो बहाना बनाउनु।
अर्को पाटो महत्त्वपूर्ण विषय उठेको विषय हो।
उहाँहरू चाहिँ अझ म तपाईँको कुरालाई काटेँ, उहाँहरू चाहिँ केदेखि डराउनु भयो भनेदेखि अब हामीहरू उहाँहरूले अब आउने 84को चुनाव चाहिँ सेक्योर सम्झिनु भने, किन हामी गठबन्धन नगरिकन जाने भन्ने कुरा चाहिँ हाम्रो आयो। हामीले बोलेकै हो, हाम्रो चाहिँ सभा सम्मेलनमा हाम्रो सभापतिले पनि भन्नुभएको छ गठबन्धनमा अब नजाने भनेर। त्योदेखि डराएर चाहिँ बरु उहाँहरू अब गठबन्धन भोलि यिनीहरूसँग हुन पाएन भने त हामी खतम हुन्छौँ 84मा भन्ने हिसाबले पनि उहाँले बरु एमालेसँगै ठिक होला भनेर एमालेसँग जानुभयो होला।
गठबन्धन कुरा गरिहाल्नुभयो तपाईँले, जुन एजेन्डा आवश्यकै छैन तपाईँहरू चाहिँ पटपट यो एजेन्डा उठाइराख्नु भएको छ। अहिले पनि भलै महामन्त्रीले नबोले पनि अर्का महामन्त्री विश्वप्रकाश शर्माले कुनै ठाउँको चाहिँ लाई प्रयोग गरेर उहाँले पनि यो कुरा बोल्नु भएको छ, अब चाहिँ गठबन्धन गर्नु हुँदैन भन्ने चाहिँ गर्नु भएको छ। यो विषय बहस गर्नुपर्ने विषय हो र भन्न खोजेँ काङ्ग्रेसलाई।
होइन, गठबन्धन गर्ने नगर्ने भन्ने कुरो अब त्यो समयमा आएर गर्ने हो होइन, अहिले गर्नुपर्ने विषयको कुरा होइन। हामीले पनि बैठकमा के भनेको छौँ भने जतिखेर आउँछ त्यतिखेर हामीले यसलाई केन्द्रीय कमिटीकै बैठकबाट टुङ्गाउँला भनेका छौँ हामीले।
तर तपाईँको नेताहरू त उठाइराख्नु भएको छ अहिले पनि विषय त।
उठाउनुहुन्छ, त्यो उठाउन त पाइयो नि त। हाम्रो यही त राम्रो छ, हाम्रो यही नै राम्रो छ कि सबै किसिमका कुराहरू उठ्छ, एकले अर्काको विरोध गर्न पाउँछ। हामीभित्र प्रजातन्त्र भनेकै यसै गरी हो कि होइन, कुरा गर्न पाउनुपर्छ। तपाईँले यो यो कुरामा गल्ती गरिरहनु भएको छ, उहाँले यो यो कुरामा गल्ती गरिरहनु भएको छ, सच्चिनुहोस्, सच्याउनुहोस्। यो अरू पार्टीमा होला नहोला मलाई थाहा छैन। अझ कम्युनिस्ट पार्टीको उसमा त तपाईँ यसरी सभापतिलाई एड्रेस गरेर बोल्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, महामन्त्रीहरूलाई घोचपेच गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। हाम्रो पार्टीमा छ, सचिनु पनि हुन्छ हाम्रा नेताहरू, सच्याउनु पनि भएको छ। राम्रो कुरो यो छ कि
अर्को महत्त्वपूर्ण विषय उठेको थियो तपाईँहरूको केन्द्रीय समिति बैठकमा, बङ्गलादेशको घटना। यदि हामी सुध्रिएनौँ यो ठाउँबाट भने, जनतामा भएको निराशालाई चिर्न सकेनौँ भने बङ्गलादेशको घटना नहोला भन्ने आधार पनि छैन भने तपाईँहरूले यो संवाद पनि गरेको देखिन्छ, सुनिन्छ हेर्दाखेरि। तपाईँहरू त्यसो बङ्गलादेशको घटनाबाट चाहिँ त्रसित हुनुभयो कि के सच्चिने खोज्नुभयो कि ठ्याक्कै के हो?
होइन, नेपाली कांग्रेस त हिजोको दिनदेखि नै, यो बङ्गलादेशको घटना हुनुभन्दा अगाडिदेखि नै त्रसित छ। के कुरामा त्रसित छ भने हामीले सुशासन र भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्नुपर्छ, यसबाट हामीले धेरै लस गरेका छौँ। त्यो हिजोदेखि नै हामी सिरियस भएका छौँ यो कुरामा। र अहिले बङ्गलादेश
तपाईँ मात्र कि तपाईँको पार्टीभित्र पनि यो संवादले केही फरक पार्यो?
होइन, यो प्रत्येक मिटिङमा हाम्रो यो कुरा यति जोरदार तरिकाले कुरा निस्केका छन् र हाम्रा नेताहरूले पनि यो विषयमा चाहिँ सजग भएका छन् र आफ्ना अब अहिले हेर्दै जानु होला न तपाईँले, हाम्रा मन्त्रीहरू भएका छन्, अहिले मन्त्रीहरू सबै चाहिँ उहाँहरूले गर्ने काम कारबाही र हाम्रो चाहिँ भनौँ न यो 77 जिल्लामा रहेको हाम्रो स्थानीय तह यिनीहरूलाई पनि हामीले प्रचार गरेर हामीले डाइरेक्ट वाच गरिरहेछौँ, हाम्रो पार्टीले पनि वाच गरिरहेछ। अब यी कुराहरूमा हामी लागेका छौँ, अब लाग्छौँ पनि हामी। र अर्को कुरा के हो भने यो बङ्गलादेशको घटनाले हामीलाई स्वाभाविक रूपमा एक किसिमको करेन्ट त लगाउनै पर्छ, यो करेन्ट नै हो हामीलाई होइन, लागेछ।
होइन, लाग्यो लागेन भन्ने कुरा अन्त मुख्य प्रश्न त
यसले के भन्छ भने तपाईँको बहुमतको सरकार त्यहाँ त एकदम त्यो पनि बहुमत पनि एकदम
तानाशाही भनौँ न, निरङ्कुशता नै थियो नि।
बहुमत आएको ठाउँ मतलब ल्याएको, त्यो पनि विभिन्न कारणले गर्दाखेरि अब त्यहाँ आफ्नो कारण होला, आफ्नो देशमा म धेरै नबोलौँ त्यो।
थोरै म दृश्य देखाएँ, त्यसपछि जवाब दिनु होला। थोरै म त्यसको दृश्य देखाइदिन्छु। भर्खरै मात्र त्यहाँको प्रहरी चाहिँ नि काम गर्न सुरु गरेको छ, उहाँहरूको समेत भागाभाग पर्यो। नेपाल प्रहरी त्यहाँको प्रहरी भनौँ, त्यहाँको प्रहरीको पनि भागाभाग पर्यो, बङ्गलादेश प्रहरीको पनि भागाभाग पर्यो, त्यहाँको सुरक्षा निकाय पनि भाग्नुपर्ने बाध्यता भयो। जनता यति बलियो हुँदो रहेछ भनेको प्रश्नमा देखाइदियो। सयौँजनाले चाहिँ नि मृत्युवरण गरे तर पछि हटेनन्। आर्थिक अवस्था राम्रो हुँदा हुँदै पनि त्यहाँ चाहिँ जब निरङ्कुशता बढ्दै गयो त्यसपछि त्यहाँको जनता सडकमा उत्रे। केही दिनमै चाहिँ हेर्नु त त्यहाँको अवस्था।
ठिक हो, सही हो, त्यो के छ छोइरहेको, किनभने हामीले पनि यस्तै किसिमका आन्दोलनहरू हामी 3-3 4-4 पटक हामीले आन्दोलन गरेरै यी घटनाहरूबाट हामी उत्रेर आएका हौँ।
यो कुरा त तपाईँहरूलाई चाहिँ छुनु पऱ्यो नि त।
धेरै पुरानो पार्टी हो। यो झगडा मतलब यो आन्दोलन यो चाहिँ हाम्रो चाहिँ भनौँ न यो हिजोको दिनमा राणा तानाशाही होइन, अब त्यहाँपछि पञ्चायत, त्यहाँपछि राजा होइन, यी सबैबाट हामीले पनि छुटकारा लिएर पाएर आएका हौँ।
हिजो तपाईँहरूलाई सजिलो थियो, हिजो दोष अरूलाई दिनुहुन्थ्यो नि तपाईँहरूले, अब दोष दिने ठाउँ छैन तपाईँहरूसँग पनि।
अब यो कुरा हामीलाई थाहा छ होइन। अब दोष दिने कसैलाई दोष दिने होइन, अब दोष दिने कुरा आएन। अब हामीहरू आफैले गर्दै जानुपर्ने छ। यो देशमा यदि गर्ने नै पार्टी भनेको त्यो नेपाली कांग्रेस नै हो। किनभने नेपाली काङ्ग्रेसमा केही समस्याहरू आयो होलान्, ती समस्याहरू कुनै बेला आउँछन्, आएका पनि थिए, हिजोको दिनमा पनि आएका थिए र त्यो समय सापेक्ष यसलाई करेक्सन गर्दै यहाँ भएका, यहाँभित्र भएका मतलब यी साथीहरूले हामीलाई सपोर्ट गर्ने साथी, हाम्रा कार्यकर्ता साथीहरू सबै एकदम जागरुक भएका छन्। अहिले अब नेताहरूलाई गाली गर्न थालेका छन्, होइन, हामीलाई पनि गाली गर्न थालेका छन्, हामी आफै पनि चाहिँ अब के गर्ने कसो गर्ने भनेर लागिरहेका छौँ। अब एक किसिमको बदलाव त आउनै पर्छ, नआएदेखि हामीले त्यसको दण्ड सजाय त हामीले जनताबाट भोग्नुपर्छ।
दुईटा पार्टी मिल्नुको कारण पनि सुशासनको व्यवस्था ल्याउने, विगतमा गरेका गल्ती कमजोरीलाई चाहिँ सच्याउने तपाईँहरू एक ठाउँमा उभिनुभयो।
सच्याउनु
तर अहिले हेर्ने हो भने, काङ्ग्रेसबाट हेर्ने हो भने धेरै जस्ता विगत गुन्डागर्दीमा जोडिएका, डन प्रवृत्तिका, विभिन्न कसुरमा चाहिँ नि नाम जोडिएका, अब बासकै कुरा गर्ने भने निर्मला कुर्मीको हत्या प्रकरण, जग्गा हिनामिना हड्पेको व्यक्ति तपाईँहरूले मन्त्री बनाउनु भएको छ। रोज राणा चाहिँ विगतमा चाहिँ गुन्डागर्दी लगायत कैयौँ घटनाक्रम जोडिएका व्यक्ति मन्त्री बनाउनु भएको छ। मिनबहादुर महर्जनको पृष्ठभूमि पनि यस्तै देखिन्छ हेर्दाखेरि, गुन्डागर्दीसँग नाम जोडेको चाहिँ नि तपाईँहरूले मन्त्री। अनि हामी चाहिँ यहाँ विज्ञलाई सोध्यौँ, अनि कांग्रेस यस्ता यस्ता मान्छेलाई किन मन्त्री बनाएर सोद्धाखेरि ती त सबै ठेकापट्टा गरिदिने मान्छे, पैसा बुझाउने मान्छे, अनि तिनलाई नबनाएर अनि इमान्दार मान्छेलाई काङ्ग्रेसले चाहिँ मन्त्री बनाउँछ त भन्ने प्रश्न यो स्वाभाविक पनि होला नि त। अब यस्तो व्यक्तिलाई चाहिँ किन पुरस्कार दिइन्छ भन्ने प्रश्न यसले जवाब पनि दिन्छ होला। फेरि यस्तै तपाईँहरूको चरित्र त्यस्तै देखिहेर्दाखेरि कसरी बुझ्ने आम जनताले?
होइन। यो एउटा के छ भने अब तपाईँले भनिहाल्नुभयो त्यो यस्ता खाले मन्त्री किन बनाउनु भयो भन्ने छ। अब उहाँहरूलाई त्यो यो किसिमको अब जनताले त सबभन्दा बढी पीडा त त्यही ठाउँको जुन क्षेत्रबाट उहाँ उठ्नु भएको छ होइन, जहाँ जुन क्षेत्रबाट उहाँले टिकट पाउनु भएको छ त्यो क्षेत्रको जनताले त उहाँलाई बनाउनु भयो नि त होइन, जनताले त बनाउनु भयो। त उहाँले यदि त्यस्तो किसिमको पीडा जनताहरूलाई दिएको भए त जनताबाट त उहाँ निर्वाचित हुनु नपर्ने हो
तर यो त सत्य होइन होला नि त, उहाँहरू स्वतन्त्र सांसद त होइन नि त, तपाईँको पार्टीले टिकट दिनुभयो नि त त्यस्ता व्यक्तिलाई त।
होइन। होइन, पार्टीले टिकट किन दियो भने त्यहाँ जनताको माग थियो, उहाँलाई नै चाहियो भनेर पार्टीले टिकट दियो होला
त्यसो यो समाजले गुन्डागर्दीमा भएका व्यक्तिहरूलाई, सुशासनमा भएका व्यक्तिलाई भन्दा नि गुन्डागर्दी, जबरजस्तीकरण, मान्छे मार्ने, हत्या गर्ने प्रकरणमा जोडेका व्यक्तिलाई चाहिँ यो समाजले चाहन्छ, यति नै बुझौँ।
होइन। यी त सुन्नुहोस्, त्यो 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 त तरिकाले नलिउँ। त जनताले उहाँलाई एउटा सभासद बनाएर ल्याइसकेपछि अब त्यहाँको विकास गर्छु, उहाँहरूले अब यो लाइसेन्स पनि के पाउनु भएको छ थाहा छैन, उहाँहरूले कसले ट्याग लगाइदिएको छ यो होइन, यो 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 आरोप भनेर ती आरोप कति
यो गलत आरोप हुन्। बादशाह कुर्मीको चाहिँ नि 5वटा कसुरमा अहिले मुद्दा छ, त्यो गलत हो त?
होइन, मुद्दा के सबै फाइनल भएर उहाँ तोकिसकेको छ, उसले जेल चलान हुनुपर्ने उहाँ
कसुर भनेपछि त अनि के हो त नि?
होइन। अब उसो भए त जेल किन, अब यो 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 हुनुपर्ने थियो होला नि त। अब यो एउटा के छ भने नेपालमा
त्यो यसकै जवाब त छैन, त्यही भएर जनताले देला नि कुनै दिन त। एक दिन तपाईँहरू यसरी भन्दै जाँदाखेरि बङ्गलादेशको घटना नहोला भन्ने कुरा सकिन्छ त भन्नु खोजेँ।
स्वाभाविक रूपमा जनताले दिनुपर्छ। र म चाहिँ के भन्छु भने
यस्तै गर्दै जाने भने त एक दिन त जनताले जवाब देला नि त तपाईँहरूलाई। कति ठग्नुहुन्छ जनतालाई?
म चाहिँ के भन्छु भने यस्ता प्रविधिका नेताहरू छन् भने त्यो त्यही ठाउँबाट नै रोक्नुपर्छ, रोकिनुपर्छ। यदि उहाँहरूको चाहिँ कसुरहरू, उहाँहरूले गल्ती गरेका कुराहरू, जस्तै मिनबहादुर श्रेष्ठको कुरा, महर्जनको कुरा गर्नुभयो, अब उहाँका गल्तीहरू के छ, कहाँ छ, कोही मतलब कुनै कतै छ, तपाईँले जोड्नुभयो उहाँलाई, रवि के अर्को रोज राणालाई पनि जोड्नुभयो, तर उहाँहरूको चाहिँ आउनु पऱ्यो, तपाईँहरूले के प्रश्न पार्नु पऱ्यो त्यसलाई, अनि उहाँहरूको दोष, उहाँहरूको दोष चाहिँ साबित गर्नु पऱ्यो।
मर्जनजी, प्रश्न पार्ने निकाय हामी होइन नि,
अनि त्यहाँबाट
साबित त तपाईँहरूले गरेपछि मात्रै उहाँलाई मन्त्री बनाउनु पर्थ्यो नि त।
होइन, अब हामी हेर्नुहोस्, आरोप लगाएपछि अब छानबिन चाहिँ अब त्यो त्यही तत्कालीन सरकारले अथवा गर्नुपर्छ, या चाहिँ त्यहाँको जनताहरूले, या चाहिँ होइन अब राज्यमा संयन्त्रहरू छन् तिनले गर्नुपर्छ।
आरोप लागिसकेपछि त त्यसको छानबिन हुनुपर्छ नि त, त्यसपछि मात्रै मन्त्री बनाउने हो नि त।
र मैले चाहिँ के भनेको छु भने र हाम्रो पार्टीमा पनि म उहाँहरूको बचाउ भन्दा पनि अब उहाँहरूले चाहिँ यो त्यस्तो कसुर, उहाँहरू कसुरवार हुनुहुन्छ भने उहाँहरूले पनि नेपाली काङ्ग्रेसलाई माया गर्नुहुन्छ। नेपाली काङ्ग्रेसलाई माया गरेरै नेपाली काङ्ग्रेससँग आबद्ध भएरै जनतासँग भिजेर जनताको मत पाएर आउनुभएको र उहाँहरूले आफैले पनि अब जनता यदि चाहन्छन् भने उहाँ के चाहँदैनन् भने उहाँहरूले राजीनामा दिनुहुन्छ, त्यो बाध्यता पर्न सक्छ।
अर्का मन्त्रीको कुरा गर्ने हो भने, ऊर्जा मन्त्रीको कुरा गर्ने हो भने स्काउट सम्बन्धीको विवाद उहाँसँग छ, जग्गा सम्बन्धीको विवाद उहाँसँग छ, अनि चाहिँ नि ऊर्जामा चाहिँ नि उहाँकै लगानी छ, उहाँलाई नै बनाउनु मन्त्री त फेरि भन्नु होला तपाईँहरूले चाहिँ स्वार्थमा चाहिँ ठाउँ बनाउनु हुँदैन भन्ने प्रश्न उठ्दा उठ्दै पनि तपाईँले बनाउनु भएको छ, ठिकै छ, केही छैन।
होइन, अब के होइन, ऊर्जामा लगानी गर्यो भनेर अब त्यो केही हुनै नपाउने हो
क्षतिपूर्ति पनि माग गर्दै हुन्थ्यो विगतदेखि लामो समयदेखि, हामी चाहिँ बर्बाद भयौँ, डुब्यौँ, हामीलाई चाहिँ राज्यले क्षतिपूर्ति दिनुपर्छ।
होइन, स्वाभाविक हो नि त। देशमा त धेरै कुराहरू अर्थतन्त्र डामाडोल थियो त, धेरै कुरामा डुबेका छन् त मान्छेहरू। उहाँले पनि एउटा सामान्य नेपाली नागरिकको हिसाबले माग्नुभयो होला। तर कुरा के हो भने देशमा
अनि उहाँको मत बाँझिएन त भन्नु खोजेको, उहाँको स्वार्थ बाँझिएन।
स्वार्थ अब के उहाँले अब मन्त्रालयबाट निर्णय
तपाईँले त ल गरिखा भनेर दिइदिनु भयो उहाँले।
गराएर उहाँले आफूलाई सहुलियत लिनुभएको भए त्यो बाजिन्छ, त्यो न अनैतिक काम होला होइन। तर मेरो भनाइ के हो भने कुनै पनि उद्योगी अब के उद्योगीले केही गर्नै नपाउने भन्ने हुन्छ र उहाँले सामाजिक सेवा गर्नै नपाउने हो र राजनीति गर्नै नपाउने हो र? होइन नि, त्यो त छेकबार छैन नि। र उहाँलाई विवादमा कसैले पारिदिन्छ, कुनै घटना नै प्रुफ हुँदैन, अनि त्यसैलाई समातेर फेरि लिएर हिँडिरहनु पर्छ।
उद्योगपति पनि त छैन उहाँको, मैले भने स्काउट समितिको जमिनमा विवाद छ, उहाँको विवाद जोडेको छ, ऊर्जामै चाहिँ उहाँको ठुलो चाहिँ नि।
विवाद बनाइयो, विवाद होइन, विवाद बनाइयो, त्यो विवाद बनाइएको हुनसक्छ क्या।
त्यसो भए ठिक छ, अर्का केन्द्रीय सदस्यको संवाद जोडिहाल्नु, सांसद पनि हुनुहुन्छ विनोद चौधरी, उहाँले बोल्दै हुनुहुन्थ्यो केन्द्रीय कमिटीको समिति बैठकमा, अब यो देशमा चाहिँ नि उद्योग व्यवसायलाई कसले हेर्ने, कुन पार्टी हो, साह्रै हामी त निराश भएर चाहिँ बोल्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
अहिले महानगरले उहाँकै भाइ जो अरुण चौधरी, उहाँ पनि काङ्ग्रेसी हुनुहुन्छ, तपाईँले मान्नुहोस् नमान्नुहोस् काङ्ग्रेसी हुन् ती पनि। चाँदबाग स्कुलले चाहिँ कब्जा गरिराखेको चाहिँ जमिन तत्काल फिर्ता गरेर भन्छ नि, हिजो माइकिङ गरिरहेको छ उसले महानगरले। यत्रो घटना घटिसक्यो, केही जमिन फिर्ता गरिसक्यो भने फेरि पनि कब्जामा छ। अनि यस्ता खालको व्यापारी नेपाललाई किन आवश्यक छ, नेपाल देशलाई किन आवश्यक भन्नु, जसले चाहिँ नि सार्वजनिक जमिन हडपिन्छ, कब्जा गर्छ, आफ्नो नाम सारी गर्छ, ती व्यापारी भएर देशलाई के फाइदा हुन्छ? दोहन बाहेक केही फाइदा हुन्छ? अनि त्यसको आरक्षण पार्टीले गर्नुपर्छ, काङ्ग्रेसले गर्नुपर्छ?
यस्तो होइन। अब यस्तो यो कुरामा चाहिँ म के भन्छु भने अब अरुण चौधरी अथवा विनोद चौधरी यो देशको लागि अब मैले उहाँको उ गर्न खोजेको होइन, अब प्रतिष्ठित व्यापारी उद्योगपति हुनुहुन्छ। उहाँले यस्तो हजारौँ चाहिँ मतलब चाहिँ कामदारहरू काम दिएर यो देशलाई पनि उहाँहरूले ट्याक्स तिरेर हामीले उपभोग गरिराखेका छौँ। र उहाँले यसको बदलामा त्यो जग्गा लिनुपर्छ भने होइन है, फेरि त्यो गलत अर्थ नलागोस्।
त्यसो सबै नागरिकलाई दिइदिनु न, त्यसो भए सरकारी जग्गा दिनुहोस्, तपाईँहरू व्यापार गर्नुहोस् भन्नु न, त्यसो भए उहाँलाई मात्रै किन छोड्नु भन्ने?
उहाँ सुन्नुहोस्, होइन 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 होइन, मैले उहाँलाई सुन्नुहोस् न, उहाँलाई त्यो जग्गा दिउँ भने होइन, त्यो जग्गा उहाँले फिर्ता गर्नुपर्छ, फिर्ता गर्ने प्रक्रियामा हुनुहुन्छ होला।
फिर्ता मात्रै होइन, अहिलेसम्म त्यो जमिन प्रयोगमा ल्याएर त्यसबाट आर्जित भएको सम्पत्ति राज्यलाई फिर्ता हुनु पर्दैन, फिर्ता मात्र गरेर पुग्छ त। त्यसो भए टुँडीखेल बाँकी छ, त्यो टुँडीखेलमा चाहिँ कसैले चाहिँ कब्जा गरेर बस्यो भने दिन पाउँछ त भन्नु खोजेँ।
अनि त्यो सरकारले गर्ने निर्णय हो। हेर्नुहोस् होइन, अब उहाँले आफैले ल मैले यति चलाएँ यसो गरिदिने भनेर उहाँ त भन्ने कुरो भएन।
ल तपाईँले नै सोधेँ मैले, हरिशरण चाहिँ नि नेपालीले चाहिँ नि सार्वजनिक जग्गा कब्जा गरेर चाहिँ नि वर्षौँमा रजाइ गरेर चाहिँ नि व्यापार गर्न पाउँछ त, त्यसपछि नि फिर्ता गरेर पुग्छ त? राज्यले कारवाही गर्नुपर्छ कि पर्दैन?
ल त राज्यले होइन सुन, राज्यले कारवाही उहाँको कागजपत्रहरू हेर्दा उहाँहरूलाई चाहिँ उहाँलाई त बेचिएको, अब त्यो बेलाको तत्कालीन सरकारले बुझोस् होइन, धेरै कुरा त्यो त तत्कालीन सरकारको चाहिँ कुन निकायले कसरी चाहिँ उहाँलाई त्यो जग्गा दियो, त्यो अध्ययनको विषय पनि छन्, त्यो अध्ययन भइरहेका पनि छन्।
काङ्ग्रेसले कारवाही गर्नुपर्छ कि पर्दैन?
र उहाँले त्यो चर्चेको जग्गाहरूबाट अब फिर्ता गरिसक्नुभयो, अब त्यो चर्चेका जग्गा फिर्ता गरिसक्नुभयो, अब त्यहाँबाट उठेका पैसा अब दिनु पऱ्यो नि त सरकारले चाहिँ उहाँलाई चाहिँ तपाईँले यो यति कमाउनु भयो, यसबाट यो दिनुहोस् भनेर उहाँलाई बिल आओ न त उसो भए त्यो पनि त कुन तरिकाले दिने हो, त्यो गरोस्, उठाउन सकोस्।
फिर्ता गरिसक्नुभयो केही जग्गालाई फिर्ता गर्नु। अनि भने यस्ता व्यापारीलाई आरक्षण गर्ने हो त काङ्ग्रेसले, उहाँले बोल्दै हुनुहुन्थ्यो हामीलाई आरक्षण गर्नुहोस्, वैधानिक हुनु पऱ्यो नि हरेक व्यापारीले पनि त।
आरक्षण भन्दा पनि सुन्नुहोस् न, त्यो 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 जग्गा यदि मालपोतबाट पास नभएर अब यो पछि पो थाहा पाइयो त होइन, अब त्यो राज्य संयन्त्रबाटै सरकारी गल्तीबाटै त्यो जग्गा त्यहाँ गएको छ,
त्यो त ती गर्नेहरूलाई पनि त कारवाहीमा ल्याउनु पऱ्यो नि त, मन्त्री पूर्व मन्त्रीहरूलाई पनि ल्याउनु परेन।
ल्याउनु पऱ्यो, ल्याउनु पऱ्यो।
अहिले हयात होटलको चाहिँ बारेमा संवाद चलिरहेको छ, जग्गा हिनामिना सम्बन्धीको चाहिँ बहस चलिरहेको छ, तारागाउँ विकास समितिको बहस, त्यसमा प्रश्न उठेको छ समितिमा, राज्य सुशासन समितिमा पूर्व मन्त्री प्रधानमन्त्रीलाई पनि चाहिँ ल्याउनुपर्छ, स्वाभाविक होइन?
होइन, अब त्यो ल्याउनुहोस् न, खोजबिन गरेर कागजपत्रहरू जुटाएर र आधिकारिक रूपमा प्रमाणित हुने गरी, प्रमाणित हुने किसिमले ल्याउनु पर्यो।
तपाईँ पनि सभापति पर्न सक्नुहुन्छ।
यो आरोप लगाइदिएर फेरि छोडिदियो भनेदेखि त्यो के हुन्छ भने त्यो उसको क्यारियर खतम हुन्छ कि। त्यस कारणले आरोप लगाइदिएर मात्रै पनि हुँदैन। हामीले यसलाई साँच्चीकै भन्ने हो भने यस्तो किसिमको घटना यो कामहरूको होइन खोजी खोजी र यस्ता कुराहरू ल्याउनु पनि पर्छ र ल्याएर उहाँहरूलाई चाहिँ त्यो दण्ड सजाय हुनु पनि पर्छ। यसमा हामी नेपाली कांग्रेस विशेष गरेर र म पनि यसको पक्षमा छैन, मतलब विपक्षमा उहाँहरूलाई चाहिँ कठघरामा ल्याउनै पर्छ।
अब अर्को पाटो यसैसँग जोडिएको पाटो हो अहिले हिल्टन होटल। हिल्टन होटलको बारेमा ठुलो बहस चलिरहेको छ। अहिले प्रायः जसो नेताहरूको भोज भतेर त्यसै होटलमा हुँदो रहेछ। तपाईँ पनि जानुभएको छ होला मेरो विषयले, पक्कै पनि त्यो होटलमा भोज भतेर तपाईँहरूको हुन्छ, किनकि तपाईँहरूले सम्भवतः उहाँलाई सरकारी जमिन होला उपहार दिनुभएको छ, सम्भव यही होला। महानगरको लागि तथ्य मान्ने हो, आधार मान्ने हो भने, महानगरले बोलेको कुरा आधार मान्ने हो भने, उसको अनुसन्धानलाई तथ्यमा टेकेर आधार मान्ने हो भने त्यो होटल महानगरपालिकाभित्र दर्ता छैन। भनेपछि यो तपाईँहरूले फेरि अर्को बैमानी गर्नुभयो भने प्रश्न देखिन्छ हेर्दाखेरि। यो अनुसन्धान पाटोमा थोरै जोड्दैछु।
हेर्नुहोस्,
अनि उद्घाटन कसले गर्यो? प्रधानमन्त्रीले। ल ठिक छ, त्यहाँसम्म त हामीलाई थाहा थिएन भन्नुभयो उहाँहरूले। हिजो मात्रै सेवा लम्साल जो परराष्ट्र सचिव हुनुहुन्छ उहाँको भेटवार्ता कहाँ थियो? त्यही होटलमा थियो। यत्रो प्रश्न उठ्दा उठ्दै पनि राज्यका प्रमुख निकायहरू चाहिँ त्यहीँ गएर छलफल मिटिङ बस्नुपर्ने कारण के त भन्नुहोस्? के अरू होटल छैन हामीसँग, अरू निकाय छैन?
अब यो कुरो के हो भने नि, अब यस विषयमा मलाई पनि अहिले तपाईँले भनेपछि अझ अझ बढी थाहा हुँदैछ। यो समाचार उसमा त संसारमा सामाजिक सञ्जालमा त आइरहेको कुरा नै हुने यिनीहरू। अब यो के हुन्छ भने हिल्टन होटल अहिले बनेर सञ्चालनमा आइसक्यो होइन त, सञ्चालनमा आइसक्यो, मान्छेहरू त्यहाँ भोजभतेर गर्न थालिसके। अब यो कुरा उठ्यो कहिले भन्दा सञ्चालन भइसकेपछि। यो सञ्चालन नहुँदासम्म हाम्रो संयन्त्रहरू के गर्छन्, म पनि यसैमा हैरान छु कि त्यो जग बसाल्नु बसाउँदा के हो त्यो थाहा थिएन।
तपाईँहरूलाई थाहा थिएन?
थाहा भइदिए त यो कुरो हुन्थ्यो त, थाहा भए त हामी पनि आवाज उठाउँथ्यौँ।
यदि गलत छैन तपाईँहरू अब भत्काउन सक्नुहुन्छ? त्यो आँट छ
गलत छ प्रमाणित भएपछि त यो त बन्द गर्नुपर्छ नि, किन यसलाई ओगट्न समाउनु पर्ने कुरा के छ?
तपाईँलाई? छिमेकी देश भारतको एउटा कुरा जोडिहालौँ, सम्भवतः नोइडामा थियो होला, गगनचुम्बी चाहिँ नि आवासीय भवन, जसलाई जब चाहिँ नि सर्वोच्चले आदेश दिएपछि तत्काल चाहिँ नि तोडफोड गर्यो, हटाइयो। त्यति मात्रै होइन, त्यहाँ बस्ने आवासमा बस्ने सबै नागरिकलाई क्षतिपूर्ति पनि भराउन लगायो त्यो व्यापारीबाट। त्यो नि त राज्य होइन, त्यो हो कानुन भनेको। तपाईँले यत्रो प्रश्न उठाउँदा उठाउँदै सबै प्रश्नहरू चाहिँ नदेखे नसुने जस्तै गर्दै फेरि अर्का व्यक्तिहरू चाहिँ त्यहीँ प्रवेश गर्दै हुनुहुन्छ।
होइन, सही हो तपाईँले भनेको कुरो। त्यहाँ त्यो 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 अब विवादित भयो र विवादित हुनका कारण पनि त्यसमा एक दुईवटा कुराहरू अब राज्यले त्यसमा कन्तलास गर्छ स्वाभाविक रूपमा
सेवा लम्साललाई थाहा छैन यो कुरा? अनि विवादित भएपछि त्यो होटलमा किन जानु पऱ्यो भन्नु खोजेँ कि?
ए जानु पर्यो, सही हो। नगएको भए हुन्थ्यो, यो पनि मेरो पनि तपाईँसँग सहमत छु, नगएको भए हुन्थ्यो।
फरक के परेन भन्नु खोजेँ तपाईँले? फरक के परेन?
त्यसले गर्दाखेरि के छ भने विवादित जग्गामा अब विवादित होटल बनिसकेपछि अब हामीहरू एउटा सार्वजनिक विशेष गरेर राजनीतिक पार्टी र सरकारी संयन्त्रले गएर त्यहाँ बैठक राख्नु भनेको
तपाईँहरूको त रोग हुनु पर्थ्यो नि भन्नु खोजेँ कि? प्रश्न यति मात्रै हो, अरू गए पनि कमसेकम तपाईँहरू त सचेत हुनु, अब तपाईँ पनि फेरि जानुहुन्छ त्यो होटलमा भन्नु खोजेँ कि?
अब गइँदैन, नजानुपर्छ। म त अरूलाई पनि आह्वान गर्छु। र यो कुरो के हो भने नि, तर एउटा कुरा चाहिँ के छ भने यो अघि पनि मैले भनिसकेँ, यो कुरा उठाउनको लागि उठाइदिने, समस्या देखाइदिने, अनि मैले अघि सुरुमा पनि भने यो बन्दासम्म कसैले पनि वास्ता नगर्ने, बनिरहन दिने। कहाँ थियो त्यतिखेर महानगरपालिका, कहाँ थियो जो जग हाल्दाखेरि? यहीँ छ त नगरपालिका, महानगरपालिका, राज्य पनि यहीँ छ। त्यो बनिसक्यो, सञ्चालनमा आइसक्यो, मान्छेको अरबौँ रुपियाँ त्यसमा लागिसक्यो, तब गएर मान्छेहरू यसको बारेमा बोल्दिरहेछन्। म हैरान त्यसमा छु, यो किन भइरहेछ क्या?
यो पहिलो घटना होइन नि। तपाईँले हेरिहाल्नु भयो नि त, अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ जुन भवन बनेको छ नयाँ भवन, त्यो पनि त वैधानिक छैन नि, त्यो तपाईँहरूको रोबरमा बनेको होइन।
कुन चाहिँ?
पर्यटन मन्त्रीले अझै चाहिँ तत्कालीन पर्यटन मन्त्रीले के भनेको थियो, यसमा रोकटोक नगर भनेर महानगरपालिकाले चाहिँ निर्देशन दियो। त्यसपछि अदालतसम्म पुग्यो।
होइन, सुन्नुहोस् न, अब कुनै पनि विवाद आउँछ भने त स्वाभाविक रूपमा अदालतमा गइसकेपछि त अदालतले निर्णय गरिसकेपछि नै
मैले भन्नु खोजेँ केन्द्र सरकारका मन्त्रीहरूले त त्यसरी जवाब दिन्छन् नि भन्नु खोजेँ, जो वैधानिक छैन महानगरलाई पनि चुनौती दिने हिसाबले सञ्चालन गर्नु त्यो भने होइन त।
होइन, अब एउटा कुरा
तपाईँहरू सरकारमा चाहिँ माओवादीको चाहिँ सम्भवतः चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो हाम्रो किराँतीजी, त्यही संवाद चल्दाखेरि महानगरले चाहिँ तोडफोड गर्न खोजेको थियो, हटाउन खोजेको थियो, तर बाधकको बन्यो तपाईँहरू, बाधक बन्नु।
हामी किन बाधक भयो त्यतिखेर?
तपाईँहरू त आरक्षण हो नि त, तपाईँहरू सबै व्यापारीहरू जस्ता सुकै हुन् जेसुकै हुन्।
होइन, हामीले कहीँ पनि रोक्ने, त्यसरी रोक्ने त्यसो गर्ने काम हामीले कहीँ पनि नेपाली काङ्ग्रेसबाट त्यो काम हुँदैन। एउटा कुरो चाहिँ के हो भने यदि त्यो सबै कुराहरू अदालतसम्म पुगिसकेको छ भने अदालतको कमसेकम निर्णयलाई चाहिँ हामीले पर्खनुपर्छ।
थोरै यो पाटोमा डेडिकेटेड ट्रङ्क लाइनको पनि संवाद जोडिहालौँ। तपाईँ सरकारमा हुँदाखेरि योभन्दा अगाडिको सरकारमा तपाईँको पार्टी अर्थमन्त्री अहिलेका प्रवक्ता, पार्टीका प्रवक्ता डाक्टर प्रकाश महत हुनुहुन्थ्यो अर्थमन्त्री। त्यो अवस्थामा पनि प्रचण्ड सरकारले चाहिँ नि 6वटा उद्योग लगायत कैयौँको चाहिँ नि लाइन काटिदिनु भयो। फेरि तपाईँहरूकै पहलमा तपाईँहरूको रोबरमा चाहिँ तत्काल लाइन जोड्यो र 60 दिनभित्रै तिर्ने भनियो। फेरि उहाँहरूको चरित्र त्यस्तै, अहिले पनि तिरेको छैन। फेरि तपाईँहरूको लबिङ कहाँ छ भने तत्काल जोड्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँहरू, उद्योगहरू ठुलो योगदान छ भन्नुहुन्छ तपाईँहरू। थोरै व्याख्या गरौँ यसमै त, त्यसपछि जवाब दिउँ होला।
कुरा के हो भने म चाहिँ के भन्छु भने अहिले एउटा कुरा आइरहेछ त सरकारले पहिला त यति पैसा भयो तेरो भनेर बिल दिनु पर्यो, होइन? प्राधिकरणले बिल यति पैसा तेरो यो पैसा यो बाबत यति पैसा भयो दिनु पर्यो र त्यो बिललाई अब कुन कुन तरिकाले कस्तो इन्स्टलमेन्टमा त्यो पेमेन्ट गर्ने त्यो पनि एउटा बनाउनु, किन देशमा हामीलाई उद्योग चाहिरहेछ। अब बनिरहेको भइरहेको उद्योगलाई हामी धराशायी छ, यो अहिले आर्थिक मन्दीका कारण विभिन्न समस्याका कारण उद्योगलाई पनि समस्या होला। अब उद्योग नै हामीलाई चाहिँदैन भन्ने त हामी त्यो परिस्थितिमा पुग्न सक्दैनौँ नि। र फेरि अर्को कुरो के हो भने त्यही सरकार जो चाहिँ माओवादीको सरकार त्यत्रो समयसम्म सरकारमा बसिराखेको छ, अनि जब अर्को प्रधानमन्त्री त्यहाँ पुग्यो चाहिँ शपथ खानुभयो, अनि त्यहाँपछि चाहिँ त्यो के अरे चाहिँ त्यसको लाइन काट्नुपर्छ। एक वर्ष अगाडिदेखि चाहिँ के हेरेर बसेको,
60 दिन पुगेको थियो तपाईँलाई प्रश्न, उहाँलाई 60 दिन छुट दिएको थियो तपाईँ यो भित्र तिर्नुहोस् भनेर। त्यो 60 दिन क्रस गरेपछि किन नपुग्नु?
कहाँ 60 दिन
चैतमा भएको कुरा होइन, चैतमा भन्नु अलिक कति भयो, 6 महिना हुँदैछ।
होइन। अब यसमा त्यो के किन आयोग बनाएको छ नि, कि आयोग कि के अरे समिति ला आयोग के समथिङ, अब त्यो समितिले पनि काम गर्न दिनु पऱ्यो कि त्यसलाई, त्यसले पनि त्यो यो उठाउने यो कुराहरू धेरै कुराहरू छन्, त्यो समितिलाई पनि काम गर्नु दिनु पऱ्यो। र अर्को कुरो चाहिँ के पनि हो भने मन्त्रीज्यू प्रधानमन्त्री भर्खर पुग्नु भएको छ र उहाँबाट अब कम्प्लेन अहिले भर्खरै अब एउटा ठुलो स्थापित चाहिँ उद्योग अब धराशायी खतम हुन लागेको थियो, त्यसको कारणले गर्दा नचल्ने अवस्थामा पुग्यो भनेपछि अब एउटा कुनै सम्झौतामा केही सहुलियत भन्दा पनि उहाँसँग पैसा मिना गरेर होइन कि कसरी कसरी पेमेन्ट गर्ने त्यो एउटा सम्झौतामा पुगेर यसलाई लाइन दिउँ भन्दाखेरि अब त्यो त दिँदा राम्रै हुन्छ होला नि।
त्यसो कहिले माग्ने त भनेर 1 वर्ष 2 वर्ष 3 वर्ष 10 वर्षमा चाहिँ तिर्दैन भने उसले कहिले दिने त भन्नु खोज्छ। अनि अर्को पाटो थोरै व्याख्या गर्छु, त्यसपछि जवाब दिनु होला। तपाईँले अघि भन्नुभयो उद्योग धराशयी भइरहेको बेला यस्तो खालको व्यवहार देखाउनु हुँदैन भन्ने तपाईँको प्रश्न ठिकै होला, यो ठिक पनि हो, राम्रो पनि हो, यसमा विवाद पनि छैन। राम्रो उद्योगलाई हामीले सहयोग गर्नुपर्छ, उहाँलाई चाहिँ नि साथ पनि दिनुपर्छ। तर सरकारी जग्गा कब्जा गर्ने, उखु किसानको पैसा फिर्ता नगर्ने, विद्युतको महसुल चाहिँ समयमा नतिर्ने, 1 वर्ष 2 वर्ष पनि होइन वर्षसम्म नतिर्ने, त्यहाँभित्र रहेका कामदारलाई पनि सरकारले तोकेको भन्दा ज्याला कम दिने, अनि यी पात्रहरूको यो उद्योग कसरी यो देशलाई योगदान छ, यो देशलाई शोषणभन्दा केही बाहेक छ त भन्नु खोजेँ कि?
अब यी कुरा अब अहिले एकैचोटि आएर सबैतिरबाट यो हिजोको दिनदेखि नै गल्ती भएर आएका छन्। हिजोका दिनदेखि नै हामीले मिस्टेक गर्दै आइसकेका छौँ। अब अहिले आएर एकैचोटि सबै कुरो चाहिँ झ्याप्पै बनाउन सक्दैन
तपाईँहरूको संवाद उखु किसानमा हुनुपर्थ्यो, दुध किसानको बारेमा संवाद हुनुपर्थ्यो, तर उद्योगको बारेमा तपाईँ संवाद गर्नुहुन्छ जसले पैसा दिँदैन।
हो। एक्ज्याक्टली गऱ्यौँ त हामीले गऱ्यौँ नि, होइन? उखु किसानका बारेमा पनि हामीले संवाद गऱ्यौँ। उखु किसानका एकचोटि होइन, हिजोको दिनमा त गऱ्यौँ नि हामीले।
उठेन यो विषय त, उठेन, तपाईँहरूको विषयमा उठेको छैन।
हिजोको दिनमा जुन उहाँ माइतीघरमा आएर उहाँहरू चाहिँ धरना बसेको बेलामा पनि हामीले यो उहाँहरूलाई साथ दिएका छौँ। तर मेरो भनाइ के हो भने नि, अब उहाँहरूका पेमेन्ट नहुनुको पछाडि जहिले पनि नेपाली कांग्रेस त्यसको पछाडि लाग्छ। यो किसानहरूका उहाँहरूले पाउनुपर्ने पैसा पाउनुपर्छ, त्यो जहिले पनि लबिङ उहाँहरूसँगै रहन्छ हाम्रो।
र के छ भने र उद्योग त्यहाँसँग तपाईँले ल्याएर अब यो इलेक्ट्रिकको कुरा ल्याएर फेरि त्यो किसानसँग ल्याएर जोडेपछि चाहिँ कुरा मिल्दैन फेरि।
म तपाईँले यसरी व्याख्या गरेँ कि त्योभित्र काम गर्ने मान्छेको पनि हामीले समाचार पटक पटक बजाएका छौँ यही टिभीबाट। सरकारले तोकेको ज्यालाभन्दा 300 देखि 400 रुपियाँसम्म कम दिएका कैयौँ उद्योग भेटे। यो सबै उद्योगलाई आरोप होइन, फेरि म दोहोऱ्याउँदैछु, उद्योगप्रति हाम्रो सम्मान छ, तर त्यो वैधानिक हुनुपर्छ, तिनको जवाबदेही देशप्रति हुनुपर्छ, राज्यप्रति। अनि कैयौँ उद्योग अघि हामीले संवाद गऱ्यौँ, सरकारी जग्गा कब्जा गर्ने, अनि चाहिँ नि सम्बन्धित निकायमा चाहिँ दर्ता नगर्ने, अनि जनताको पैसा फिर्ता नगर्ने, दुधको पैसा फिर्ता नगर्ने। अनि यो उद्योगहरू कसरी यो देशलाई योगदान, कसरी उहाँहरूले चाहिँ साँच्चै योगदान दिनुभएको छ? कतै कर नतिर्ने, कतै महसुल नतिर्ने, उहाँहरूले यो देशलाई शोषण गरेको होइन। अनि यी उद्योग किन चाहियो त भन्नु खोजेको के?
सही हो, तपाईँले उठाउनु भएका कुराहरू सही छन्। यो नतिर्ने भन्ने त आउँदै आउँदैन। यो नतिर्ने भन्दा हामीलाई नभएको जाति हुन्छ होइन। यो नतिर्ने भन्ने कुरा चाहिँ यो घातक हो।
घातक होइनन् भन्नु खोजेको, नतिर्ने भने घातक होइनन्।
नतिर्ने पैसा चाहिँ दिनुपर्ने पैसा, कानुन बमोजिमका पैसा, नियम बमोजिमका पैसाहरू नतिर्ने भन्ने आउँदैन।
यो देशमा उखु किसान कति वर्षदेखि रुँदैछन् होइन?
यो नतिर्दाखेरि
10 वर्षदेखि रुँदैछन् उखु किसानहरू।
रुँदैछ रुँदैछ।
अनि हामी चिनी कहाँबाट खाँदैछौँ अहिले? भारतबाट। किसानले चाहिँ अब उखु लाउनु छोडे।
हो, उहाँहरूलाई प्रोत्साहन गर्नुपर्ने बेलामा यो बेलामा उहाँहरूले पैसा रोकिदिनु भएको छ। र यो सायद अब हाम्रो नेपालमा मात्रै पनि होइन, अब संसारभरि एउटा समस्या चाहिँ छ। तर म के भन्छु भने पैसा दिनुपर्ने पैसाहरू रोक्न पाइँदैन। त्यो हाम्रा मन्त्रीज्यूहरूले पनि काम गर्नुपर्छ। हामीले भोलि हाम्रो बैठकमा पनि आवाज उठ्छ र उठेका पनि छन् यी विषयमा, हाम्रा किसानहरूका विषयमा, मलका विषयमा अनि यो उद्योगका विषयमा हिजो पनि हाम्रो चाहिँ छलफल भएका छन् होइन। यी छलफलले हाम्रो मन्त्रीहरूलाई काम गर्ने दबाब पनि छ र उहाँहरूमा जोस जाँगर पनि छ, गर्नुहुन्छ र गर्नुपर्छ। गरेनन् भने अर्को मिटिङमा हाम्रो त अहिले हाम्रो बैठकमा पहिला थियो कि थिएन मलाई थाहा छैन, म केन्द्रीय सदस्य भएर गएपछि सबै मन्त्रीज्यूहरू हाम्रो बैठकमा आएर आफ्नो कार्यविवरणहरू, प्रगति विवरणहरू उहाँहरूले पढेर सुनाउनुहुन्छ र हामीलाई बताउनु पनि हुन्छ, अब के के गर्न लागेका छौँ, के के गर्न बाँकी छ, के के गऱ्यौँ भनेर सुनाउनुहुन्छ। र यो कुराको सामना उहाँहरूले भोलि हामीसँग गर्नुपर्ने हुन्छ। निश्चिन्त रहनुहोस् यो कुरामा। यदि तपाईँले भनेको जस्तै छ, त्यो तपाईँले भनेको जस्तो भन्नु पर्ने पनि परेन, सुनेका छौँ, सबैलाई थाहा छ र यो कुरामा दबाब पुग्छ। धन्यवाद, तपाईँले उठाइदिनु।
अब अर्को पाटो जोडौँ। भारतका विदेश मन्त्री विक्रम मिश्रीले सबैलाई भेट्नु, कोही बाँकी राखेन यो देशमा। हेर्नु है, राष्ट्रपति, म नामै काउन्ट गर्छु, राष्ट्रपति, प्रधानमन्त्री, उप प्रधानमन्त्रीहरू, गृहमन्त्री तपाईँकै पार्टीबाट हुनुभयो, सभापति तपाईँकै पार्टीबाट हुनुभयो, परराष्ट्र मन्त्री, मन्त्रीहरू सबै भेट्नुभयो। यति भेट्नुभयो कि तर लास्टमा सेवा लम्सालसँग भएको भेटमा के हुन्छ भने केही पनि सम्झौता भएको छैन, केही पनि भएको छैन। अनि यो ताती किन हो एउटा विदेश मन्त्रीलाई भेट्नु? अनि हाम्रा पनि विदेशतिर, इन्डियातिर हाम्रा पनि मन्त्री गएको थिए, दामोदर भण्डारी, कता बिबिसीतिर जानुभएको थियो भन्ने सुनिन्थ्यो। उहाँलाई त कसैले भेटा सुनिएन यहाँ सुन्दाखेरि त।
एउटा कुरो
हाम्रा विदेश मन्त्री, हाम्रा चाहिँ उद्योग मन्त्री, त्यत्र मन्त्री जाँदाखेरि इन्डियामा कोही पनि भेट्दैन, नभेट्ने। अनि एउटा इन्डियाको चाहिँ एउटा सामान्य कर्मचारी आउँदाखेरि यहाँ सबै लस्कर लाइनभरि चाहिँ म भेट्छु, म भेट्छु बस्नुपर्ने हो त यो देशमा। हाम्रो इज्जत छैन हाम्रो देशमा, हाम्रो एउटा तब्का छैन। मैले कहिलेकाहीँ यसो चाहिँ सामाजिक सञ्जालतिर पुराना राजाहरूको फुटा हेरिन्छ कि त्यो भ्रमणहरू, ब्रिटिसमा गएको भ्रमण हेरिन्छ, भारतमा गएको भ्रमण हेरिन्छ, अनि नेपाल देशका नरेश आउँदैछन्, ठुलै बखान व्याख्या गरेको देखिन्छ। अहिले इन्डियाको एउटा जाबो चाहिँ नि विदेश मन्त्री आउँदाखेरि दुई दिन सबै मान्छे भेटेर गए। अब के यो देशको के रह्यो त भन्नु खोजेको कि के को स्वाभिमानी हामी?
यो सही हो, यो विषयमा तपाईँले जुन जसरी कुरा उठाउनु भएको छ, अब मैले त हाम्रो नेपाली काङ्ग्रेसका पार्टीका सबै हाम्रा मुख्य मुख्य साथीहरूले भेट्नुभयो होला,
तपाईँहरूको लागि ठुलो उपलब्धि।
होइन? उपलब्धि भन्दैनौँ, यो भेट्नु भयो। अब यो कुरा एउटा यसरी पनि लिउँ, उहाँ एउटा हाम्रो छिमेकी देशको मतलब चाहिँ सचिव होइन त, उहाँ आउनुभयो, केही समाचार केही म्यासेज केही लिएर आउनुभएको थियो कि अब त्यो I don't know, मलाई अहिले थाहा छैन होइन। उहाँ आउनुभयो, उहाँले सबैलाई भेट्ने इच्छा गर्नुभयो र सबै कहाँ भेट्न पुग्नुभयो भने यसमा आपत्ति जनाउनु पर्ने कुरा चाहिँ मैले देख्दिनँ।
र यदि सुन्नुहोस् न, होइन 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 सुन्नुहोस् न,
अनि भेट्नुपर्ने काम के त भन्नु खोजे, कारण त हुनु पऱ्यो नि त। तपाईँहरू जस्ता मान्छेलाई भेट्दाखेरि त त्यसको देशले फाइदा लिनु परेन, कारण के त?
होइन फाइदा लिनु पऱ्यो, एउटा वातावरण बन्नका लागि पनि आएको हुनसक्छ।
अनि एउटा हाम्रो चाहिँ ऊ छैन, मर्यादा छैन, दुई देशको मर्यादा हुँदैन, कुन त लेभलले कुन कसलाई भेट्ने।
सुन्नुहोस् न, हुन्छ हुन्छ, एउटा वातावरण बन्नका लागि पनि आएको हुनसक्छ। अहिले केही डिसिजन नभएको पनि हुनसक्छ, होइन होइन।
म भन्दैछु मर्यादा हुँदैन, राष्ट्रपतिलाई जसले पनि भेट्दिने, प्रधानमन्त्रीले जसले पनि भेट्दिने,
अब भेट्छु भनेर उहाँले टाइम लिएर, होइन
नेपालका जनताले भेट्न पाउँदैन, कसैलाई पनि भेट्न पाउँदैन, तपाईँले छुनु पनि दिँदैहुन्न नेपालको जनतालाई। अनि विदेशी जो आए पनि शरणमा गइहाल्नु पर्ने।
सुन्नु न, अब उहाँ आउनुभयो, उहाँले टाइम लिनुभयो, परराष्ट्र हाम्रो नीति अनुसार त्यहाँ जो जो नियम छ त्यो अनुसार उहाँले टाइम लिनुभयो भने त भेट्न पाउनुभयो त।
अनि तपाईँका मन्त्री भनौँ, नेपाली जनता भन्नु मलाई अलिक गाह्रो लाग्यो, तपाईँका मन्त्री पनि उद्योग मन्त्री विदेश इन्डिया जानुभएको थियो, कसलाई भेट्नुभयो त? उहाँ त उद्योग मन्त्री नै हो नि त, सामान्य मन्त्री होइन नि त, सचिव होइन नि त उहाँ त। मोदीजीलाई भेट्नुभयो कि राष्ट्रपतिलाई भेट्नुभयो कि त्यहाँका गृहमन्त्रीलाई भेट्नुभयो कि एउटा मन्त्रीलाई चाहिँ भेट्नु भएको छ है, फेरि त्यहाँ वाणिज्य मन्त्रीलाई भेट्नु भएको छ उहाँले, त्यो पनि त्यही अनुकूलता मिला भएर भेट्नु भएको।
होइन, अब उहाँको अनुकूलता मिल्या भएर भेट्यो कि अथवा उहाँको भेट्न जानुपर्ने, उहाँ जानुपर्ने काम के हो, उहाँले आफ्नो काम त गरेर आउनु होला नि, होइन।
इन्डियन सचिवको काम के त एउटा व्यक्ति छोडाएको छ है, तपाईँको पार्टीको सभापतिलाई भेट्नुभयो, परराष्ट्र मन्त्री आरजु राणालाई भेट्नुभयो, गृहमन्त्रीलाई भेट्नुभयो, उप प्रधानमन्त्री तपाईँको चाहिँ विकास मन्त्रीलाई भेट्नुभयो, हाम्रो कसै छोड्यो त भन्नु खोज्या कि भए भरका जति दुई दिनमै सबै भ्याइदिनु भयो त भने के काम हो त भन्नु खोज्या? तपाईँहरूसँग यति फुर्सद छ तपाईँहरूसँग?
अब बधाई दिन आउनुभयो कि उहाँ प्रधानमन्त्रीको चाहिँ
अनि बधाई दिनु पनि कस्तो मान्छे आएको त भन्नु खोज्या कि?
अब मेसेज लिएर आउनुभयो, हो सही हो, हुनुपर्थ्यो होला, हो।
कमसेकम तपाईँहरूको लेभल त मिल्नु पर्थ्यो नि भन्नु खोज्या। अखण्ड राष्ट्र होइन यो, स्वतन्त्र राष्ट्र होइन के हामी उपनिवेशमा भन्नु पऱ्यो तपाईँहरूले? हामीले सबैको भनेको मान्नुपर्छ।
होइन होइन, त्यो त त्यो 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 तपाईँले अब उठाउनुभयो जुन कुरो प्रश्न, उपनिवेश भन्ने कुरा होइन होइन होइन, त्यो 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 गलत हो तपाईँले जुन कुरो उठाउनु भएको छ नि, होइन होइन होइन, सुन्नुहोस् न सुन्नुहोस् न, अब कोही विदेश सचिव एउटा आएर अब भेट्ने, योभन्दा अगाडि पनि एक्सर्साइज भयो तपाईँले देख्नु भएको छ, योभन्दा अगाडि पनि आएर भेट्नु भएको थियो, यो भेट्नु भएको छ
चरित्र त्यही देखाउनु भयो नि तपाईँहरूले। जो आयो नि हाम्रो देशमा चाहिँ भेट्ने त। मैले गलत हो कि तपाईँहरूले गलत देखाउनु भएको छ आम जनता? यो देशको हित छैन, हाम्रो देशको हाम्रो चाहिँ एउटा तपाईँहरूले गर्नुभएको कि यो? तपाईँलाई म प्रश्न पार्छु, जङ्गबहादुर राणाकै कुरा गरौँ, जब चाहिँ उनी चाहिँ ब्रिटिस गएका थिए, जबसम्म 21 तोपको सलामी तपाईँहरू दिनुहुन्न तपाईँको देशमा प्रवेश गर्दैन भनेको थियो। त्यो हुनु पऱ्यो नि त, आफूभित्र एउटा नैतिकता हुनु पऱ्यो, राज्यसँग जोडेको चाहिँ एउटा स्टाटस तपाईँहरूको हुनु पऱ्यो नि त भन्नु खोज्या।
होइन। त्यो तपाईँले उठाउनु भएको कुरा सही हो होइन, तर अब यहाँ अब कुन तरिकाले के विषयमा अब उहाँ भेट्न आउनु भएको थियो, अब त्यो यो पछि निस्केला पनि यो कुराहरू होइन, यसले सार्थकता पनि पाउला, उहाँको भेटाइको औचित्य के थियो भन्ने पनि आउला।
भोलि इन्डियाको चाहिँ एउटा पिउनारे पनि भेट्ने बेर छैन नेपालको नेताहरूले त।
होइन होइन, सुन्नुहोस् न, अब पिउन के अब कुनै जस्तै हामी पनि यहाँबाट टाइम लिएर समय लिएर दूतावास मार्फत हामी इन्डियाका
के तपाईँहरूले भेट्न पाउनुहुन्छ?
पनि टाइम लिएर जाँदा त पाइयो नि त।
प्रश्न पारौँ, तपाईँले जोडिहाल्नुभयो। कुनै समय प्रचण्ड चाहिँ नि मोदीजीको भेट हुने भन्ने ठुलै बहस नेपाली सञ्चार माध्यम र उहाँले नि आफूले बोल्नुभयो, म भारत चाहिँ नि प्रधानमन्त्रीलाई भेट्दैछु भनेर। पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, मन्त्री प्रधानमन्त्री भइसक्नु भएको थिएन सम्भवतः। तर भारत जाँदाखेरि उहाँको कहीँ भेटै भएन कसैसँग। उहाँले नै बोलेको कुरा म प्रश्न पार्दैछु, मेरो मोदीसँग पनि भेट हुन्छ भने उहाँले बोलेको कुरा त्यसपछि भेटै भएन, किनकि भेट्न दिएन नि त।
यो
यही नि त कुरा त।
त भोट्न दिएनन् अथवा उहाँको के, अब यो विभिन्न हामीले जे पनि भन्न सक्छौँ। अब परराष्ट्रको नीति के छ, अब यो म धेरै कुरा परराष्ट्रको विषयमा मलाई थाहा पनि छैन, यो परराष्ट्रको नीति के छ, अब यो यसरी बाहिरबाट आउँदैमा यो भेट दिइहाल्नुपर्छ भन्ने कुरो यो परराष्ट्रले कन्ट्रोल गर्नुपर्ने थियो होला। अब त्यो जिम्मेवारी त्यहाँको विशेष गरेर अब मन्त्रीज्यू त भर्खर नै आउनु भएको छ, त्यहाँ हुने अब सचिवज्यू लगायत त्यहाँको भनौँ न विदेशी पाहुनाहरूलाई आतिथ्य दिने व्यक्तिहरू को को हुनुहुन्छ उहाँहरूको जिम्मेवारीभित्र पर्न सक्छ। उहाँले यदि यो भेट्न नपाइने नहुने भए त उहाँहरूले भेटाउनु हुँदैन थियो जस्तो मलाई लाग्छ। अब के भने यो विषयमा चाहिँ म अलिकति अनभिज्ञ नै छु, यसरी भेट्न पर्ने त थिएन होला, तर केही अब उहाँले बधाई दिन अथवा कुनै मेरो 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 एउटा पर्सनल उसमा है,
कुनै देशको यस्तो अभ्यास हुँदैन कि सबै व्यक्तिले देशका प्रमुखलाई भेट्ने अभ्यास कुनै देशमा पनि हुँदैन, नेपाल बाहेक।
छिमेकी राष्ट्र भएको कारणले हो कि
अनि हामीलाई त्यो आचरण छ त भन्नु खोज्छ, भारतमा त्यो आचरण छ, चिनमा हामी चाहिँ सर्लक्क भेट्न पाउँछ त सबैले।
पाउँदैन। अब यो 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 संसारमा तपाईँले देख्नु भएको छ नि डोमिनेट, तपाईँ संसारमा यो विभिन्न देशको तपाईँले अहिले अवस्था बुझ्नु भएकै छ।
तपाईँ गरी भेट्न सक्नुहुन्छ त, तपाईँले नै सोधेँ मैले।
एउटा देश अर्को देशसँग डोमिनेट गर्न खोजिएको भएको पनि छ, नभएको होइन। तर के छ भने हाम्रो आफ्नो स्वाभिमान, हामी नेपाली, हाम्रो स्वाभिमान, हाम्रो चाहिँ नेपालीपन चाहिँ के छ भन्दाखेरि हामीले सहजै रूपमा कसैको चाहिँ डोमिनेसनलाई हामीले सहनुपर्छ, त्यसलाई चाहिँ हामीले मान्नुपर्छ भन्ने कुरो छैन। त्यसमा चाहिँ हामीले इग्नोर गर्न पनि सक्थ्यौँ। हामी म भेट्दिनँ भनेर पनि हाम्रा भन्न सक्नु पर्थ्यो, भन्न सक्नुहुन्थ्यो होला उहाँहरूले।
भन्नु सक्नु पर्दैन भन्नु खोजेँ कि
तर अब के जरुरी थियो होला, म अब यो विषयमा अब धेरै मलाई पनि आइडिया नभएको हुनाले मैले भन्न सकिनँ।
सेवा लम्सालले त भनिसक्नुभयो परराष्ट्र सचिवले कुनै कुरामा सहमति भएको छैन, समझदारी भएको छैन, उहाँ चाहिँ नितान्त भेटघाट गर्नलाई आउनुभएको हो भनेर चाहिँ यसो चाहिँ खाली समय छ के नेपालको नेताहरू भनेर आउनुभयो भने उहाँको सङ्केतबाट सुनिन्छ नि त। त्यसो भए यति नै हो, भेटघाट गर्न आउनुभयो, तपाईँहरूले चिया सिया खुवाउनु भयो, पठाउनु भयो, यति नै हो त होला नि।
एक्ज्याक्टली, अब केही न केही इन्फर्मेसन लिएर आउनुभएको थियो होला, बाहिर खुलेन कि त्यो पनि हुनसक्छ। मेरो पनि आशंका, म पनि त्यो भित्र त छैन। म एउटा साधारण नेपाली कांग्रेसको केन्द्रीय सदस्य भएको हिसाबले उहाँको भेट भनेको केही न केही सरकारको तर्फबाट एउटा अहिले भर्खर बनिरहेको सरकारलाई केही मेसेज पुर्याउने हिसाबले आउनुभयो कि भन्ने मलाई लाग्छ। अरू त मलाई थाहा भएन, तैपनि यसमा म 100% भन्ने म भन्दिनँ, मलाई थाहा छैन।
जे भएको छ ठिक भएको छ त्यसो भए,
अब ठिक भएको भन्ने र म भन्दिनँ, किन अब ठिक नभएको पनि भन्दिनँ, भएको पनि भन्नु परेन मलाई। किनभने यो कुरा
तर हामीलाई चाहिँ ठिक लागेन कि म यो ठाउँ बसेर संवाद गर्दै गर्दाखेरि मलाई चाहिँ ठिक लागेन।
परराष्ट्र मन्त्रालयले यो दिनु नपर्ने थियो भने दिनु हुँदैन थियो होला। अब दिनुपर्ने थियो भने उहाँले दिइसक्नु, भेटेर गइसक्नुभयो होइन, भेटेर गइसक्नुभयो त। अब उहाँहरूले आपत्ति सम्झिनु भएन परराष्ट्र मन्त्रालयले, ठिक छ उहाँहरू आउनुभयो, भेटघाट गरेर जानुभयो, उहाँहरूलाई आपत्ति छैन। अब यही कुरा छ। यो विषयमा पनि अब भनौँ न, अब यो यति धेरै कुरा सामाजिक सञ्जालदेखि लिएर अब सञ्चार माध्यममै उठिसकिसकेपछि अब स्वाभाविक रूपमा एउटा छलफलको विषय बन्न सक्छ।
अब अन्त्यमा हामीसँग टाइम कम छ, त्यसमा अन्त्यमा जोडिहालौँ। केही पाटोमा संवाद गरौँ, तपाईँकै केन्द्रीय समितिमा उठेका विषयहरू संवाद गरौँ, वर्तमान विषय नै भनौँ न यी उठेका विषयहरूमा। अब यी चिर्नको लागि तपाईँहरूको केन्द्रीय समितिको बैठक कसरी टुङ्गिनुपर्छ र सरकारले कसरी काम गर्नुपर्छ?
अब म त अब आफ्नो पार्टीको भन्दा पनि पार्टी त हाम्रो चलिरहेको छ। पार्टीमा हामीले सबै केन्द्रीय सदस्य, पदाधिकारी सबै र हाम्रा शुभेच्छुक कार्यकर्ता, क्रियाशील साथीहरू सबैजना अब एकजुट भएर कांग्रेसलाई अगाडि बढाउने कुरामा दुई मत छैन। त्यो हामी लाग्ने जुट्ने हाम्रा 100 दिनका कार्यक्रम बिस्तारै यो पछि घोषणा पनि होला। र यो हाम्रो पार्टी सङ्गठनलाई विस्तार गरेर लिएर जाने, पार्टी सङ्गठनलाई मजबुत गरेर लिएर जाने एउटा पाटो रहिहाल्यो। अर्को पार्टी मुख्य पाटो भनेको चाहिँ यो देशलाई सुशासन र समृद्धि र भ्रष्टाचार मुक्त बनाएर लिएर जाने नै हो। यो विषयमा हाम्रो पार्टी एकदम एकजुट भएर लाग्नेछ। यो काममा हामी अगाडि बढ्नेछौँ। हामी टोल तहदेखि नै सबै साथीहरूलाई सक्रिय बनाएर लिएर जान्छौँ र भ्रष्टाचारका विषयमा, भ्रष्टाचारका मुद्दामा चाहिँ साथीहरूलाई आवाज उठाउन हामी आह्वान गर्छौँ। र अहिले अब यो सुशासनका लागि मैले अघि नै सुरुमा पनि भने, सुशासनका लागि जुन संसदमा थुप्रिएर बसेका कानुनहरू छन्, नियमहरू छन्, त्यो निर्माण, त्यो संशोधन गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। र अब आउने 84 हाम्रो लागि, पार्टीको लागि, देशका लागि पनि महत्त्वपूर्ण छ। र देशलाई कुन बाटोमा, कुन चाहिँ तरिकामा देशलाई लैजाने हो, त्यो हामी सबै पार्टीका नेतृत्वहरू चाहिँ
लाग्नु पर्यो।
लाग्नुपर्छ।
हस्,
त्यसैमा चाहिँ मेरो जोड छ। र यो पार्टीलाई के यो देशलाई समृद्ध बनाउने कुरामा हामीहरू तर्फबाट कहीँ पनि सम्झौता हुँदैन।
एकजुट हुनु पर्यो। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको संवाद कांग्रेसको केन्द्रीय समिति बैठकमा उठेका विषयमा संवाद गऱ्यौँ र आजका अतिथिले भने जस्तै देशलाई अहिले सुशासनको आवश्यकता छ, आर्थिक क्रान्ति विकासको आवश्यकता छ, ढिलै भए नि नेताहरू यहाँबाट सच्चिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।